ओम शान्ति। आज 2081 पौष महिनाको 15 गते सोमबार, तदनुसार 23 डिसेम्बर 2024, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आत्मारूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर गरेर, ज्ञान र योगले भरपूर गरेर सतोप्रधान बनाउनु छ, सतोप्रधान बनाउनु छ। पानीको स्नानले होइन। बाबा सम्झाउनुहुन्छ, आत्मा रिचार्जेबल ब्याट्री जस्तै हो। आत्माका दिव्य ऊर्जाहरू बिस्तारै घट्दै गएपछि फेरि सङ्गमयुगमा हामीले त्यसलाई भर्न मिल्छ। त बाबा भन्नुहुन्छ, ज्ञान अनि योगले आत्मा रूपी ब्याट्रीलाई सतोप्रधान बनाऊ, फुल चार्ज गर र पानीको स्नानले होइन। पानीले शरीर नुहाउँदैमा आत्मा शुद्ध हुन सक्दैन। प्रश्नमा, यस समयमा सबै मनुष्य आत्माहरूलाई, यस समयमा सबै मनुष्य आत्माहरूलाई भड्काउने को हो? भट्काउने को हो? त्यसले किन भट्काउँछ? यस समयमा सबै मनुष्य आत्मालाई भट्काउने को हो? त्यसले किन भट्काउँछ?
सबै मनुष्य भड्काउने रावण हो र स्वयं आफू पनि भड्किन्छ।
उत्तरमा छ, सबैलाई भट्काउने रावण हो, सबैलाई भट्काउने रावण हो, किनकि ऊ स्वयं पनि भट्कन्छ, किनकि ऊ स्वयं पनि भट्कन्छ। उसको आफ्नो कुनै घर छैन, उसको आफ्नो कुनै घर छैन। रावणलाई कसैले बाबा भन्दैन, रावणलाई कसैले बाबा भन्दैन। बाबा त परमधाम घरबाट आउनुहुन्छ, बाबा त परमधाम घरबाट आउनुहुन्छ। आफ्ना बच्चाहरूलाई ठेगाना दिन, आफ्ना बच्चाहरूलाई ठेगाना दिन। अहिले तिमीलाई घरको ठेगाना थाहा भएको छ, अहिले तिमीलाई घरको ठेगाना थाहा भएको छ, त्यसैले तिमी भट्किँदैनौ, त्यसैले तिमी भट्किँदैनौ। तिमीले भन्छौ हामी बाबासँग सबैभन्दा पहिला छुटेका हौँ। तिमीले भन्छौ हामी बाबासँग सबैभन्दा पहिला छुटेका हौँ, अब फेरि सबैभन्दा पहिला घर जान्छौँ। श्री बाबा भन्नुहुन्छ, अहिले कलियुगमा सबै मनुष्यहरूको मन बुद्धिलाई भट्काउने चञ्चल बनाउने, उदास बनाउने, निराश बनाउने, हैन, यो सबै पाँच विकारले हो, रावणले हो। किनकि रावणको आफ्नै घर छैन, ऊ आफै भट्कन्छ। त रावणलाई कसैले पनि बाबा भन्दैन, पूजा गर्दैन। रावणको पुतला बनाएर सबैले जलाउँदछन्, रावणलाई दुश्मन सम्झिन्छन्। रावण कुनै साकारी स्वरूप छैन रावणको, ऊ अदृश्य छ, हैन, तर उसले सबैलाई भट्काइरहन्छ। शिवबाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई आफ्नो घरको ठेगान दिन। यस समयमा तिमीलाई घरको परिचय थाहा भयो, ठेगान थाहा भयो, त्यसैले अब तिम्रो बुद्धि भट्किँदैन। र तिमीले भन्दछौ कि बाबासँग हामी सबैभन्दा पहिला छुटेका हौँ, परमधामदेखि यस साकार संसारमा सतयुगमै हामी खेल खेल्न आयौँ। अब त्यसैले बाबासँग पनि पहिला हामी मिल्छौँ अनि बाबासँगै घर फर्कन्छौँ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यहाँ बसेर जान्दछौ, यिनमा जो शिवबाबा आउनुभएको छ, जसरी भए पनि उहाँले हामीलाई अवश्य साथमा घर लिएर जानुहुन्छ। त्यो आत्माहरूको घर हो नि, त्यसैले बच्चाहरूलाई अवश्य खुसी हुन्छ होला। बेहदका बाबा आएर हामीलाई फूल बनाउनुहुन्छ, कुनै कपडा आदि लगाइदिनुहुन्न। यसलाई योग बल भनिन्छ, यादको बल। भगवान आउनुहुन्छ, हामी आत्माहरूलाई हैन काँडादेखि फूल जस्तै बनाउनुहुन्छ। भगवानले हामी आत्माबाट हराएका आत्माका ओरिजिनल दिव्य ऊर्जाहरूलाई फिर्ता कसरी लिने त्यो तरिका सिकाउनुहुन्छ। भगवान आएर हामीलाई कुनै स्थूल धन सम्पत्ति दिनुहुन्न, उहाँले आत्माको सम्पत्ति दिनुहुन्छ। जस्तो शिक्षकको पद हुन्छ त्यस्तै पद अरू विद्यार्थीलाई पनि दिलाउनुहुन्छ। पढाइद्वारा विद्यार्थीले जान्दछन्, हामी यस्तो भन्छौँ, तिमीले पनि जान्दछौ हाम्रो बाबा टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हैन, विद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई उनीहरूले जे विषय लिएर पढेका हुन्छन् त्यसै अनुसारको म भविष्यमा बन्दछु भन्ने थाहा हुन्छ, विश्वास हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ त यहाँ पनि मैले तिमीलाई आफू जस्तै बनाउन पढाएको छु। यो हो नयाँ कुरा। हाम्रो बाबा टिचर हुनुहुन्छ, उहाँलाई हामीले याद गर्छौँ, हामीलाई पढाएर यस्तो बनाइरहनु भएको छ। हाम्रो बेहदका बाबा आउनुभएको छ हामीलाई फर्काएर घर लिएर जान। रावणको कुनै घर हुँदैन, घर रामको हुन्छ। शिव बाबा कहाँ रहनुहुन्छ? तिमीले तुरुन्तै भन्छौ परमधाममा। हैन, अब शास्त्रमा व्याख्या गरिएका हो राम र रावण, हैन, त्यो फरक छ। राम पनि साकारी रूपमा देखाइयो, रावण पनि त्यहाँ साकार शरीरधारी देखाइयो। तर ओरिजिनलमा वास्तवमा के छ त, राम पनि निराकार हुनुहुन्छ, रावण पनि निराकार छ, उसको पनि कोही साकारी स्वरूप छैन। अब रावणको कोही घर छैन, बाबाको घर छ, हामी आत्माहरूको घर छ र घरको परिचय दिन श्री बाबा आउनुभयो। रावणलाई त बाबा भनिँदैन, रावण कहाँ रहन्छ थाहा छैन। यस्तो भनिँदैन रावण परमधाममा रहन्छ, होइन, उसको मानव ठेगाना नै छैन, भट्किरहन्छ, तिमीलाई पनि भट्काउँछ। के तिमीले रावणलाई याद गर्छौ र गर्दैनौ? त्यसले तिमीलाई कति भट्काउँछ। शास्त्र पढ, भक्ति गर, यो गर। बाबा भन्नुहुन्छ यसलाई भक्ति मार्ग रावण राज्य भनिन्छ। जसरी सूर्य हैन प्रकाशको स्रोत हो, हैन, सूर्यको प्रकाश नहुनु अन्धकार हो। अन्धकारको कुनै आफ्नो परिचय छैन, स्रोत छैन। त्यस्तै बाबा भन्नुहुन्छ पाँच विकार अर्थात् रावण भनेको हामी आत्माको अन्धकार हो। आत्माको उज्यालो घट्दै गएपछि आत्मामा हैन देखा पर्ने जो अँध्यारोपन छ त्यसलाई विकार भनिन्छ। त्यसैले श्री बाबा भन्नुभयो रावण आफू पनि घरविहीन छ, भट्किरहन्छ, हैन, त्यस्तै तिमीलाई पनि भट्काइरहन्छ। गान्धीजीले पनि भन्दथे रामराज्य चाहियो।
यस रथमा हाम्रो शिव बाबा आउनुभएको छ। उहाँ बडा बाबा हुनुहुन्छ नि, उहाँले आत्माहरूसँग बच्चा बच्चा भनेर कुरा गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ रुहानी बाबा र रुहानी बाबा र रुहानी बाबाको बुद्धिमा तिमी रुहानी बच्चाहरू छौ, किनकि हाम्रो सम्बन्ध छ नै मूल वतनसँग। आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। त्यहाँ त आत्माहरू बाबाको साथमा सँगसँगै रहन्छन्। हामी आत्मा निराकारी स्वरूपमा परमधाममा शिव बाबा सँगसँगै रहन्छौँ, तर परमधाममा रहँदा हामीलाई अनुभव हुँदैन। म भगवानको पासमा छु, म आत्मा हुँ, हैन, म आफ्नो घरमा विश्राम गरिरहेको छु, यो केही पनि याद हुँदैन। शून्य अवस्थामा हामी रहन्छौँ, निष्क्रिय अवस्थामा हामी रहन्छौँ। तर परमधामको पनि परिचय हुनु, हामी आत्मा, आत्माको पिता शिव बाबा, घर परमधाम, यो सबै ज्ञान सङ्गम युगमा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो समय सबैभन्दा महत्त्वपूर्ण समय हो। फेरि अलग हुन्छन् आफ्नो पाठ खेल्न, धेरै समयको हिसाब हुनुपर्छ नि। उहाँ बाबा बसेर बताउनुहुन्छ, तिमीले अहिले पढाइ पढिरहेका छौ, तिमीहरूमा पनि नम्बरवार छौ। जसले राम्रोसँग पढ्दछन् उनीहरू नै सबैभन्दा पहिला मबाट छुटेका हुन्। उनीहरूले फेरि मलाई धेरै याद गर्छन्, त्यसैले फेरि तिमीहरू नै सबैभन्दा पहिला आउनेछौ। बाबा बसेर बच्चाहरूलाई सारा सृष्टि चक्रको गहन रहस्य सम्झाउनुहुन्छ, जुन अरू कसैले पनि जानेका छैनन्। गहन पनि भनिन्छ, गहनतम पनि भनिन्छ। यो कुरा तिमीले जानेका छौ। बाबा माथि नै बसेर सम्झाउनुहुन्छ, यहाँ आएर सम्झाउनुहुन्छ। यस कल्प वृक्षको बीजरूप हुँ। यस मनुष्य सृष्टि रूपी वृक्षलाई कल्प वृक्ष भनिन्छ। दुनियाँका मनुष्यले त बिल्कुलै केही जानेका छैनन्, कुम्भकर्णको निन्द्रामा सुतेका छन्। फेरि बाबा आएर जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई जगाउनु भएको छ, अरू सबै सुतेका छन्। शिव बाबा भन्नुहुन्छ तिमी आत्माहरूलाई म ज्ञान दिएर जगाएको छु, बाँकी सबै मनुष्य आत्माहरू अज्ञानताको निन्द्रामा निदाइरहेका छन्। तिमी पनि कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका थियौ। बाबा भन्नुहुन्छ तिमी पनि हैन आसुरी निन्द्रामा काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, यो जति पनि मनोविकारहरू छन् यसैले तिमीलाई निदाएको अवस्थामा पुर्याएको थियो। अब त्यो विकारले भरिएको मानव आत्माले हैन आफैलाई अनुभव गर्न सक्दैन, उसको दिव्य नेत्र खुल्दैन, हैन आत्मा म हुँ भनेर महसुस गर्न पनि सक्दैन, भगवानलाई चिन्न पनि सक्दैन, ज्ञान सम्झायो भने बुझ्न पनि सक्दैन। निदाएको भएन त। हामी पनि त्यस्तै थियौँ, थिएनौँ त? त्यही पाँच विकारकै दलदलमा जीवन बितेको थियो। बाबाले आएर जगाउनु भएको छ, बच्चाहरू जाग, तिमी लापरवाही गरेर सुतेका छौ। यसलाई भनिन्छ अज्ञान निन्द्रा। त्यो निन्द्रामा त सबै पर्छन्, सतयुगमा पनि निदाउँछन्, अहिले सबै छन् अज्ञानको निन्द्रामा। 24 घण्टाको रात दिनमा रात्रिको निन्द्रा यो त सबैको लागि हुन्छ। सतयुगमा पनि दिन हुन्छ, रात हुन्छ, रातमा निदाउने, दिनमा कर्म गर्ने, यो सधैँभरि चल्छ हैन। यो शरीरले कर्म गरेर थाकेपछि निदाउने, यो शरीरको आफ्नो सिस्टम, यो बाबा भन्नुभएको होइन। बाबुले आत्मा नै अज्ञानतामा निदाएको हैन छ यस समयमा भनेर सम्झाउनुहुन्छ। बाबा आएर ज्ञान दिएर सबैलाई जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरू जागेका छौ, जानेका छौ बाबा आउनुभएको छ, हामीलाई लिएर जानुहुन्छ। अहिले त न यो शरीर कामको छ न आत्मा, दुवै पतित बनेका छन्। कलियुगमा शरीर पनि रोगी छ, कमजोर छ, आत्मा पनि अशुद्ध छ, कालो छ, मैलो छ, दुईटै पतित बने भन्नुहुन्छ। शरीर पनि अशुद्ध, आत्मा पनि अशुद्ध, हैन, एकदम नक्कली छन्। 9 क्यारेट भनौँ अर्थात् धेरै कमसल सुन, सक्कली सुन 24 क्यारेटको हुन्छ। अब बाबा तिमी बच्चाहरूलाई 24 क्यारेटमा पुर्याउन चाहनुहुन्छ। तिम्रो आत्मालाई सच्चा सच्चा स्वर्णिम युगी बनाउनुहुन्छ। भारतलाई सुनको चिडिया भन्दथे, अहिले त फलामको पत्थरको चरा भनिन्छ। भारतवर्षलाई सुनको चिडिया भन्दथे, हैन। भारतवर्ष सतयुग थियो, स्वर्ग थियो, आज के छ? नर्क छ। यही स्थान सुन्दर थियो, सतप्रधान थियो, आज यही स्थान अति भ्रष्टाचारले भरिएको तमोप्रधान पतित बनेको छ। हैन, विदेशमा भन्दा धेरै भ्रष्टाचार पाप कहाँ छ त? यही भारतवर्षमै त छ नि, हैन। यही नेपाल, भारत, पाकिस्तान यसैमा त छ नि। हुन त चैतन्य हो नि, यी बुझ्नुपर्ने कुरा छन्। जसरी आत्मालाई चिन्दछौ त्यसै गरी बाबालाई पनि चिन्न सक्छौ। तिमीले जसरी जसरी आफ्नो आत्मालाई अनुभव गर्छौ, चिन्दछौ, त्यसरी नै तिमीले शिव बाबालाई पनि चिन्दछौ। भन्दछन् पनि चम्कन्छ अजब सितारा, धेरै सानो सितारा छ। डाक्टर आदिले धेरै कोसिस गरेका छन् देख्नको लागि, तर दिव्य दृष्टि बिना देख्न सकिँदैन। आत्मा धेरै अनौठोको छ। डाक्टरले कति कोसिस गर्यो सकेन, विज्ञानले कति कोसिस गरेको छ, आत्मालाई देख्न पनि सक्दैन, त्यसलाई कन्ट्रोल गर्न पनि सक्दैन। सक्छ त? चन्द्रमासम्म पुग्न सक्ने विज्ञान हैन, कति कति नयाँ नयाँ उपकरणहरू, आणविक अस्त्र शस्त्रहरू बनाउन सक्ने विज्ञान आज आत्मालाई न देख्न सकेको छ, न त्यसलाई समाउन सक्छ, न त्यसलाई कन्ट्रोल गर्न सक्छ। धेरै प्रयास गर्छन् हैन, अहिले पनि हैन मरेको व्यक्तिलाई जिन्दा गर्न सकिन्छ कि भनेर धेरै कोसिस गर्छन्। तर शिव बाबा भन्नुहुन्छ आत्मा यस्तो चिज हो जसलाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। र आत्मा शरीरबाट निस्केपछि शरीर केही पनि काम लाग्दैन हैन। आत्मा धेरै सूक्ष्म छ। कसैले भन्दछन् आँखाबाट आत्मा निस्केर गयो, कसैले भन्दछन् मुखबाट निस्केर गयो। आत्मा निस्केर कहाँ जान्छ? अर्को तनमा गएर प्रवेश गर्छ। अब आत्मालाई जिउँदो अवस्थामा अनुभव गर्न नसक्ने मानिसहरूले यो शरीरबाट निस्केपछि अब कहाँ जान्छ त भनेर उनीहरूले त्यो पनि थाहा पाउन सक्दैनन्। त्यसैले मरेपछि कहाँ गइन्छ कहाँ गइन्छ कसलाई के थाहा छ भन्दछ, होइन त? तर बाबाले हामीलाई हैन शरीरमा रहँदा रहँदै आत्मा अनुभव गर्न सिकाउनुहुन्छ र हरेक दिन आत्मा अनुभव गर भनेर याद दिलाउनुहुन्छ। जसले आत्मालाई स्पष्ट अनुभव गर्न सक्छ जीवनमा रहँदै, शरीरमा रहँदै, उसलाई भविष्य पनि स्पष्ट हुन्छ। अहिले तिम्रो आत्मा माथि शान्तिधाम जान्छ, यो पक्का थाहा छ। बाबा आएर हामीलाई घर लिएर जानुहुन्छ। एकातिर छ कलयुग, अर्कोतिर छ सतयुग। अहिले हामी सङ्गममा आइपुगेका छौँ। आश्चर्य छ, यहाँ करोडौँ मनुष्य छन् र सतयुगमा केवल 9 लाख। कलयुगको अन्तमा हैन 800 करोड मनुष्य भइसके, भएन नि त, हैन? अब सतयुगको सुरुवातमा कति त? जम्मा 9 लाख, हैन? कहाँ 800 करोड मानिसको जनसङ्ख्या, कहाँ 9 लाख जनसङ्ख्या, कति फरक। बाँकी सबैलाई के हुन्छ होला? विनाश हुन्छ। बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ स्थापना गर्न। ब्रह्माद्वारा स्थापना हुन्छ, फेरि पालना पनि हुन्छ दुई रूपमा। यस्तो त होइन चार भुजा भएको कोही हुन्छ, त्यसो हो भने त शोभा नै हुँदैन। बच्चाहरूलाई पनि सम्झाइदिनुहुन्छ, चतुर्भुज हो श्री लक्ष्मी श्री नारायणको कम्बाइन्ड रूप। जसरी रावण हो 5 विकार स्त्रीको 5 विकार पुरुषको कम्बाइन्ड रूप, त्यस्तै चतुर्भुज विष्णु हुनुहुन्छ लक्ष्मी र नारायणको कम्बाइन्ड रूप, हैन? यो हामीलाई कम्बाइन्ड रूपमा केही बुझाउन खोजिएको छ, तर कसैको चारवटै हात हुन सक्दैन। श्री अर्थात् श्रेष्ठ। त्रेतामा दुई कला कम हुन्छन्, त्यसैले बच्चाहरू अहिले जुन यो ज्ञान मिल्छ यसको स्मृतिमा रहनु छ। मुख्य छन् नै दुई शब्द, बाबालाई याद गर। कति छोटो छ हैन? आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। सारा सारांश यतिमा छ। जब हामीले आत्मा सम्झिन्छौँ तब दिव्य ज्ञानको किताब खुले जस्तै एकपछि अर्को, अर्को पछि अर्को ज्ञानलाई हामी सम्झिन, अनुभव गर्न सक्छौँ। जब आत्मा बिर्सिन्छौँ, स्विच अफ भए जस्तै फेरि देह अभिमानमा आयो, आएन? आत्मा अभिमानी भनेको आत्मस्मृतिमा, आत्मस्मृति छुट्यो, बिर्सियो, फेरि देह अभिमान तुरुन्त। देह अभिमानमा आएर गरेका सबै कर्मलाई बाबाले सम्झाएको नियम अनुसार, बाबाले सिकाएको सिद्धान्त अनुसार ती के बन्दछन् त? पाप कर्म। देह अभिमानमा गरेका सबै कर्मलाई श्री बाबा पापमा जोड्नुहुन्छ। आत्मा अभिमानमा गरेका कर्म मात्रै पुण्यमा जोडिन्छन्। र आत्मा सम्झ, शिव बाबा सम्झ, कति छोटो छ तर कति धेरै मेहनत छ। अरू कसैको बुद्धिमा आउँदैन। बाबा नै पतित पावन सर्वशक्तिमान हुनुहुन्छ। गायन पनि गर्छन्, बाबा हजुरले हामीलाई सारा आकाश धरती सबै कुरा दिनुभयो, यस्तो कुनै चिज छैन जुन अप्राप्त छ। सारा विश्वको राज्य दिनुभएको छ। तिमीलाई थाहा छ यी लक्ष्मीनारायण विश्वका मालिक थिए। फेरि ड्रामाको चक्र फिर्छ। सम्पूर्ण निर्विकारी बन्नु छ नम्बरवार पुरुषार्थ अनुसार। यो पनि जानेका छौ, विकारीबाट निर्विकारी, निर्विकारीबाट विकारी, यो 84 जन्मको पाठ अनगिनत पटक खेलेका हौ हैन। समयको चक्र कति बलियो छ, समय सबैभन्दा बलियो छ। कहिले हामी निर्विकारी अवस्थामा, फेरि कहिले हामी विकारी अवस्थामा। फेरि बाबा भन्नुहुन्छ तिमी निर्विकार बन, सतयुगमा त्रेतायुग, द्वापरयुग र कलयुग, फेरि सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग, यो अनगिनत पटक हैन घुमिरहेको चक्र हो। त्यसको गन्ती गर्न सकिँदैन, बरु जनसङ्ख्याको गन्ती गर्न सकिन्छ। बाँकी यो जुन तमो प्रधानबाट सतो प्रधान, सतो प्रधानबाट तमो प्रधान कतिपटक भन्दछौ, यसको हिसाब निकाल्न सक्दैनौ। बाबा भन्नुहुन्छ जनसङ्ख्याको हिसाब निकाल्न सक्छौ हैन, अरू सबै हिसाब निकाल्न सकौला, तर सतो प्रधानबाट तमो प्रधान, फेरि तमो प्रधानबाट सतो प्रधान, यो समय चक्र कति पटक घुम्यो यसको हिसाब निकाल्न सक्दैनौ। शिव भन्नुहुन्छ 24 घण्टाको रात दिन कति पटक घुम्यो हिसाब निकाल्न कसरी सक्छ? अनगिनत पटक। त्यस्तै 5000 वर्षको चक्र पनि कति पटक घुम्यो त हिसाब निकाल्न सकिन्छ? बाबा भन्नुहुन्छ सकिँदैन, यो घुमिरहन्छ हैन। विनाश केलाई भनियो त भन्दा कलियुग सबै हटेर सतयुग आउनेलाई विनाश भनियो। तर विनाश हुन्छ साँच्ची नै? सबै संरचनाहरू टुटफुट हुन्छन्, सबैका शरीर छुट्छन् हैन, यसलाई विनाश भनियो सरल भाषामा। आत्मा अविनाशी छ, घर गएर बस्दछ। यो प्रकृति पनि अविनाशी छ, अशुद्धबाट तमो प्रधानबाट सतो प्रधान बन्दछ। केही समय मानिसहरू कोही पनि धरतीमा नहुँदा यो प्रकृति शुद्ध हुन पाउँछ, प्रकृति पनि फेरिन पाउँछ हैन। अनि परमधाममा विश्राम गरेर केही समय विश्राम गरेर आत्माहरू नम्बर अनुसार धरतीमा आउँछन्। थोरै जनसङ्ख्या, प्रकृति शुद्ध, सतोप्रधान आत्माहरूको खेललाई सतयुग भनिने हो। धरती त यही हो नि। त्यसैले बाबा भन्नुहुन्छ अनगिनत पटक यो चक्र घुमिरहन्छ। बाबा भन्नुहुन्छ यो चक्र 5000 वर्षको हो, यो ठिक छ, लाखौं वर्षको कुरा त याद पनि रहन सक्दैन। अब शास्त्रमा भनियो हैन, सृष्टिको अवधि लाखौं करोडौं अरबौं खरबौं यसरी भनियो, एउटै युग लाखौं वर्ष भनियो। शिव बाबा भन्नुहुन्छ एक चक्र 5000 वर्षको, बाँकी 5000 वर्ष कति पटक घुम्यो यो यसको हिसाब छैन, यो अनगिनत पटक घुम्यो। त्यो एउटा लाखौं भने नि केही भएन, अरबौं खरबौं भने नि केही फरक परेन, किनकि यसको यति नै समय भन्ने नै छैन, यो चक्र घुमिरहन्छ हैन। अहिले तिमीलाई गुणको धारणा हुन्छ, ज्ञानको तेस्रो नेत्र मिल्छ। यी आँखाद्वारा तिमीले पुरानो दुनियाँलाई देख्छौ, जुन तेस्रो नेत्र मिल्छ त्यसबाट नयाँ दुनियाँलाई देख्नु छ। अब बाहिरको आँखाले हामीले यही संसार देख्छौँ, तर आत्मा अनुभवले सतयुग हेर, हैन, दिव्य नेत्रले परमधामलाई हेर, हैन, दिव्य नेत्रले शिव बाबालाई हेर, सतयुगलाई हेर, आफैलाई हेर, हैन। बाहिरको आँखाले त दुनियाँलाई देखिहाल्छौ नि। यो दुनियाँ त कुनै कामको छैन, यो पुरानो दुनियाँ हो। नयाँ र पुरानो दुनियाँमा हेर कति फरक छ। तिमीलाई थाहा छ, हामी नै नयाँ दुनियाँको मालिक थियौँ, फेरि 84 जन्म लिँदा लिँदा यस्तो बनेका छौँ। यो राम्रोसँग याद राख्नुपर्छ र फेरि अरूलाई पनि बुझाउनु छ। कसरी हामी यस्तो बन्छौँ? ब्रह्मा सो विष्णु, फेरि विष्णु सो ब्रह्मा भन्दछन्। ब्रह्मा र विष्णुको फरक देख्छौ नि? विष्णु कति सजी सजाउ भएर बसेका छन् र यी ब्रह्मा कति साधारण रूपमा बसेका छन्। तिमीलाई थाहा छ, यी ब्रह्मा यी विष्णु बन्नेवाला हुन्। यो कुरा जसलाई सम्झाउन पनि धेरै सजिलो छ। ब्रह्मा विष्णु शङ्करको आपसमा के सम्बन्ध छ? तिमीलाई थाहा छ, यी विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। यिनै विष्णु देवता सो फेरि यी मनुष्य ब्रह्मा भन्दछन्। ती विष्णु सतयुगका हुन्, ब्रह्मा यहाँका हुन्। सतयुगमा हैन विष्णुको रूप अनि सङ्गम युगमा ब्रह्माको रूप, हैन। ब्रह्मा विष्णु शङ्करको सम्बन्ध कहिले पनि नछुट्ने नटुट्ने आपसी सम्बन्ध छ। ब्रह्मा नै विष्णु बन्नुहुन्छ, विष्णु नै ब्रह्मा बन्नुहुन्छ। र ब्रह्माको हैन शक्तिशाली तपस्या स्वरूप र ब्रह्मा सँगसँगै 9 लाख ब्राह्मणहरूको पनि एकमुष्ट तपस्या स्वरूपलाई शङ्कर भनिन्छ। एकमुष्ट योग शक्तिलाई के भनियो त? शङ्कर भनियो। अब बाबा भन्नुहुन्छ यो धेरै गहिरो रहस्य छ। बाबाले सम्झाउनु भएको छ, ब्रह्माबाट विष्णु बन्न सेकेन्ड, फेरि विष्णुबाट ब्रह्मा बन्न 5000 वर्ष लाग्छ, हैन। ब्रह्माबाट विष्णु बन्न एक सेकेन्ड, सेकेन्ड किन भनियो? जुन सेकेन्डमा पुरा विश्वास भयो तब बन्ने क्रम सुरु भयो, हैन। 5000 वर्ष। अब विष्णुलाई त थाहा हुँदैन, म बिस्तारै हैन शरीर लिने छोड्ने लिने छोड्ने गर्दै कलियुगको अन्तमा गएर ब्रह्मा बन्छु भन्ने थाहा हुन्छ त? हुँदैन। त्यसैले 5000 वर्ष लाग्यो। अब ब्रह्माजीलाई त थाहा छ कि म अर्को शरीर लिँदा विष्णुको लिन्छु र विष्णुका या नारायणका जति पनि शक्तिहरू छन्, जुन अवस्था छ त्यो मैले भर्खरै बनाउने हो। यो ब्रह्मा बाबालाई अनुभव भयो नि। जब श्री बाबाले चतुर्भुज विष्णुको साक्षात्कार गराउनु भयो, कलियुगी विनाशको साक्षात्कार गराउनु भयो, सतयुगी स्थापनाको साक्षात्कार ब्रह्मा बाबालाई गराउनु भयो, जब ब्रह्मा बाबालाई जुन सेकेन्डमा पुरा विश्वास भयो म नै नारायण बन्नेवाला हुँ, तब बन्नेको तयारी पनि सुरु भयो। त्यसैले श्री बाबा के भन्नुहुन्छ, एक सेकेन्ड। अब हामीहरूलाई पनि हामीले जब ज्ञान सुन्यौँ हैन, जब हामीले आफूलाई चिन्यौँ, श्री बाबालाई चिन्यौँ, जुन सेकेन्डमा बाबाको प्रति पुरा विश्वास भयो तब चल्न सुरु गर्यौँ। विश्वास नहुने चल्न सक्छन्? सक्दैनन्। अब बिचमा गएर विश्वास टुट्यो भने पनि चल्छन् त? चल्दैनन्। अब हामीहरूको कसैको टुट्ने कसैको जुट्ने चलिरह्यो, तर ब्रह्मा बाबाको त्यस्तो भएन। ब्रह्मा बाबाको निश्चय अटुट रह्यो, हैन। ब्रह्मा बाबालाई बीच बीचमा समस्या आएपछि हैन शिव बाबाप्रतिको विश्वासमा गडबड भयो र भएन। त्यसैले उहाँ एक नम्बरमा पुग्नुभयो।
अरू बच्चाहरूको विश्वास के हुन्छ? कहिले हो भन्छन्, कहिले होइन भन्छन्, कहिले सक्छु भन्छन्, कहिले सक्दिनँ भन्छन्, हैन? कहिले असाध्यै राम्रोसँग चल्छन्, कहिले फेरि ओइलाउँछन्, आलस्य अलबेलापनमा आउँछन्, हैन? त्यसैले उनीहरूको नम्बर पछाडि भयो। तर ब्रह्मा सो विष्णु एक नम्बर, हैन? केवल एक ब्रह्मा मात्रै त बन्दैनन् नि। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यहाँ कुनै मनुष्य गुरुको कुरा होइन, यिनका पनि गुरु शिव बाबा, तिमी ब्राह्मणहरूका गुरु पनि शिव बाबा हुनुहुन्छ, हैन? ब्रह्माको गुरु पनि भगवान शिव हुनुहुन्छ, हामी आत्माहरूको गुरु पनि शिव बाबा हुनुहुन्छ। उहाँलाई सद्गुरु भनिन्छ। त्यसैले बच्चाहरूले शिव बाबालाई नै याद गर्नु छ। जसलाई पनि यो सम्झाउन त धेरै सजिलो छ, शिव बाबालाई याद गर्नुहोस्। अब हामीले अन्य मानिसहरूलाई ज्ञान सुनाउनुको अर्थ के हो? भगवानलाई सम्झिनुहोस्। भगवानलाई सम्झिने तरिका, आफूलाई आत्मा सम्झिनुहोस्, मन आत्मामा एकाग्र गर्नुहोस्, अनि त्यही आत्माको पिता परमात्मालाई परमधाममा सम्झिनुहोस्। ज्ञान यति होइन त, योभन्दा अरू केही छ? छैन। जब आत्मा सम्झ्यौँ, आत्माको पितालाई सम्झ्यौँ, तब बल्ल त अरू कुरा आउँछ, हैन? त्यसैले बाबुले भन्नुभएको सजिलो ज्ञान छ, बस भगवानलाई सम्झिनुहोस्। भगवानको सम्झनामा शक्ति मिल्छ। भगवानको सम्झना नै भगवानसँगको सम्बन्ध हो, हैन? भगवानको सम्झना नै भगवानसँगको प्यार हो, आफ्नोपन हो, हैन? यति त ज्ञान हो नि। शिव बाबाले स्वर्ग नयाँ दुनियाँ रच्नुहुन्छ। उच्चभन्दा उच्च भगवान शिव हुनुहुन्छ। उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। त्यसैले भगवानले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। शिव बाबाले हामीलाई सधैँ ज्ञान सुनाउनुको अर्थ पनि के छ? बच्चे किन बिर्स्यौ, फेरि सम्झ। हरेक दिन बिहानीको समयमा बाबाले मुरली सुनाउनुको अर्थ के छ? हिजो दिनभरि पनि बीचबीचमा बिर्स्यौ, आज त्यसो नगर है, मलाई याद गर है, यही होइन त? हैन? हिजोको मुरलीमा पनि मलाई याद गर थियो कि थिएन? थियो। हामीले गर्यौँ, गर्नु त गर्यौँ, कति गर्यौँ? अब आजको मुरलीमा पनि बच्चे मलाई याद गर भन्ने छ कि छैन? अब दिनभरि हेर्नु त के के हुन्छ, हैन? याद गर्न कति सहज छ। बच्चा जन्मन साथ उसको मुखबाट आफै मा मा निस्कन्छ। आमा बुवा सिवाय कसैसँग जाँदैन। आमा मरिन् भने त अर्को कुरा हो, पहिला मातपिता, फेरि पछि अरू मित्र सम्बन्धी आदि हुन्छन्। त्यसमा पनि जोडी जोडी हुन्छन्, काका काकी दुई हुन्छन् नि। कुमारी हुन्छन्, फेरि ठुलो हुने बित्तिकै कसैले काकी भन्दछन्, कसैले मम्मी भन्दछन्। अब नाता बढ्दै जान्छ नि। बच्चा हुँदाखेरि नाता कति सानो हुन्छ। सानो बच्चा हुँदाखेरि उसको नाता आमा बुवासँग मात्र हुन्छ। अलि ठुलो भएपछि दाइ भाइ दिदीबहिनीसँग भयो, अलि ठुलो भएपछि साथीभाइ इष्टमित्र सम्बन्धीसँग भयो। अब विवाह भएपछि त अझ धेरै बढ्यो, बढेन हैन? फेरि सन्तान जन्मिएपछि अझ धेरै बढ्यो। ती सन्तानका पनि सन्तान भएपछि हेर्नु त नाता कुटुम्ब कति बढ्दै बढ्दै गयो, हैन? जीवन एउटा खेल होइन त। बाबा भन्नुहुन्छ अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमीहरू सबै भाइ भाइ हो, बस अरू सबै सम्बन्ध क्यान्सल गर्छौ। भाइ भाइ सम्झिन्छौ, एक बाबालाई याद गर्छौ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू म एक बाबालाई याद गर। कति बेहदका बडा बाबा हुनुहुन्छ, उहाँ बडा बाबा तिमीलाई बेहदको वर्षा दिन आउनुभएको छ। घरिघरि भन्नुहुन्छ मनमना भव। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यी कुरा नभुल। देह अभिमानमा आउनाले नै भुल्दछन्, हैन? देह अभिमान आयो सबै कुरा बिर्स्यो। म शिव बाबाको सन्तान हुँ भन्ने नै बिर्स्यो। यति धेरै जबरजस्त देह अभिमानले बुद्धि उल्टो बनाइदियो कि म कसको हुँ भन्ने नै बिर्स्यो।
मैले के कर्म गर्दैछु, के बोल्दैछु, के खाँदैछु, के सोच्दैछु, मेरा मनका भावनाहरू कस्ता छन्, सबै अँध्यारो, पुरै अँध्यारो। शरीरको अभिमानमा आउने बित्तिकै के पनि याद छैन, हो किन? अनि उही लडेछ, झगडा गरेछ, तेरो मेरो भनेछ, उही के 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 गरेछ गरेछ दिनभरि त सब देह अभिमानमा होइन त, रिसाइरहेछ, गाली गरिरहेछ, कसैलाई सराप गरिरहेछ, होइन? के हो त्यो? देह अभिमान होइन त? कोही अभिमान देखाइरहेछ, कसै लोभ गरिरहेछ, कोही मोहमा फसिरहेछ, कोही विकारमै फसेछ, त्यो सबै देह अभिमानको कारण होइन त? फेरि सम्झियो भने ए किन गरेछु भन्छ, फेरि एकछिनपछि बिर्सिन्छ उस्तै। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यी कुरा नभुल। देह अभिमानमा आउनाले नै भुल्दछन्। सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झिनु छ। हामी आत्मा शालिग्राम हौँ र एक बाबालाई नै याद गर्नु छ। बाबुले सम्झाउनु भएको छ, म पतित पावन हुँ, मलाई याद गर्नाले तिम्रो ब्याट्री जुन खाली भएको छ त्यो भरपुर हुन्छ। तिमी सतोप्रधान बन्दछौ। पानीको गङ्गामा त जन्म जन्मान्तर अल्मलिएका हौ, तर पावन बन्न सकेनौ। पानी कसरी पतित पावन हुन सक्छ? ज्ञानद्वारा नै सद्गति हुन्छ। अहिले हो नै पाप आत्माहरूको झुटो दुनियाँ, लेनदेन पनि पाप आत्माहरूसँग नै हुन्छ। मनसा वाचा कर्मणा पाप आत्मा नै बन्दछ। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ। तिमीले भन्दछौ हामीले यी लक्ष्मी नारायण बन्नको लागि पुरुषार्थ गर्छौँ। अब तिम्रो भक्ति पुरा भएको छ। ज्ञानद्वारा सद्गति हुन्छ। यी देवताहरू सद्गतिमा हुन्छन्। बाबुले सम्झाउनु भएको छ, यी धेरै जन्मको अन्त्यमा छन्। बाबा कति सहजै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले कति मेहनत गर्छौ, कल्प कल्प मेहनत गर्छौ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउनु छ। भन्दछन् नि भगवान जादुगर हुनुहुन्छ, रत्नागर हुनुहुन्छ, सौदागर हुनुहुन्छ। जादुगर त हुनुहुन्छ नि। पुरानो दुनियाँलाई नर्कबाट परिवर्तन गरेर स्वर्ग बनाइदिनुहुन्छ। कत्रा जादुगर हुनुहुन्छ। अहिले तिमीहरू स्वर्गका निवासी बनिरहेका छौ, जानेका छौ अहिले हामी नर्कका निवासी हौँ। नर्क र स्वर्ग अलग छन्। चक्र 5000 वर्षको छ, लाखौं वर्षको त कुरै होइन। यो कुरा भुल्नु हुँदैन। भगवान उवाच छ नि, कोही अवश्य छ जो पुनर्जन्म रहेछ। श्रीकृष्णको त शरीर छ, शिवको छैन, हैन? श्रीकृष्णको त साकार शरीर छ। शरीर लिएको आत्माले शरीर छोड्नुपर्छ, फेरि लिनुपर्छ। त्यसैले निराकार शिव बाबाको आफ्नो शरीर नै छैन। उहाँलाई मुख त अवश्य चाहिन्छ। तिमीलाई सुनाउनको लागि आएर पढाउनुहुन्छ नि। ड्रामा अनुसार सारा ज्ञान नै उहाँसँग छ। उहाँ सारा कल्पमा एकैपटक आउनुहुन्छ दुःखधामलाई सुखधाम बनाउन। सुख शान्तिको वर्षा अवश्य बाबाबाट मिलेको छ। त्यसैले त मनुष्यले चाहन्छन् नि, बाबालाई याद गर्दछन्। हेर, बाबाले ज्ञान कसरी सहजै दिनुहुन्छ। यहाँ बसेर पनि बाबालाई याद गर। बाजुली याद गर्यौ भने पनि मनमना भव नै हुन्छ, हैन? बाजुलीको खेल, जसलाई बाबा सृष्टि चक्रको ज्ञान भन्नुहुन्छ। तिमीले सृष्टि चक्रको रहस्यलाई सम्झिरह्यौ भने पनि त्यो पनि बाबाको याद हुन्छ। बाबा नै यो सारा ज्ञानदाता हुनुहुन्छ। तिमीले भन्दछौ हामी बेहदका बाबाको पासमा जान्छौँ। बाबाले हामीलाई शान्तिधाम सुखधाम लिएर जाने मार्ग बताउनुहुन्छ। यहाँ बसेर घरलाई याद गर्नु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। घरलाई याद गर्नु र नयाँ दुनियाँलाई याद गर्नु छ। यो पुरानो दुनियाँ त खतम हुनु नै छ। पछि गएर तिमीले वैकुण्ठलाई पनि धेरै याद गर्नेछौ। घरिघरि वैकुण्ठमा गइरहन्छौ। सुरुमा बच्चीहरू घरिघरि आपसमा बसेर वैकुण्ठमा जान्थे। यो देखेर ठूला घरकाले आफ्ना बच्चालाई पठाइदिन्थे।
नाम नै राखिएको थियो ओम निवास। यज्ञको सुरुवातमा हैन बच्चाहरूले ध्यानमा जाने क्रम थियो हैन। अनि ठुला ठुला धनी व्यक्तिहरूले पनि आफ्ना छोराछोरीले साक्षात्कार गरेको देख्दा ल जाऊ जाऊ भनेर पठाइदिन्थे हैन। यज्ञको सुरुवात अनौठो तरिकाले भएको थियो नि। कति धेरै बच्चाहरू आए, फेरि हङ्गामा भयो। बच्चाहरूलाई पढाउनुहुन्थ्यो, आफै ध्यानमा जान्थे। अहिले त्यो ध्यान साक्षात्कारको पाठ बन्द गरिदिएको छु। यहाँ पनि कब्रिस्तान बनाइदिनुहुन्थ्यो, सबैलाई सुताइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो अब शिव बाबालाई याद गर, त्यसपछि ध्यानमा जान्थे। अहिले तिमी बच्चाहरू पनि जादुगर हौ, कसैलाई पनि दृष्टि दियौ भने ऊ तुरुन्त ध्यानमा जान्छ। यो जादु कति राम्रो छ। नौदा भक्तिमा त जब एकदम प्राण दिन तयार हुन्छन् तब उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ त बाबा स्वयं आउनुभएको छ, तिमी बच्चाहरूलाई पढाएर उच्च पद प्राप्त गराउनुहुन्छ। पछि गएर तिमी बच्चाहरूले धेरै साक्षात्कार गरिरहनेछौ। यज्ञ स्थापनाको समयमा बाबाले बच्चाहरूलाई लक्ष्यको साथ साक्षात्कार गराउनुहुन्थ्यो। अब यज्ञ समाप्तिको समयमा बच्चाहरूले कति पुरुषार्थ गरे र अब के बने भनेर रिजल्टको साथ साक्षात्कार गराउनुहुन्छ। पहिलो साक्षात्कारको पाठमा उमङ्ग उत्साह थियो, लक्ष्य थियो, हिम्मत थियो, तर अन्तको साक्षात्कारमा के हुनेछ? पश्चाताप। किनकि जसले उच्च पद पाउनेछन् उनीहरू त खुसी हुनेछन्, बाँकी जसले समयलाई व्यर्थमा गुमाए उनीहरूलाई धेरै पश्चाताप हुनेछ। बाबुले भन्नुभयो तिमी बच्चाहरूलाई अन्त घडीमा पनि साक्षात्कार गराउनेछु। बाबासँग अहिले पनि कसैले सोधे भने बताउन सक्नुहुन्छ को गुलाबको फुल हो, को चम्पाको फुल हो, को टागरको हो। हुट पनि हुन्छ नि हैन। बाबा भन्नुहुन्छ अहिले कसैले मलाई सोध्यौ भने तिमी बच्चाहरू कस्तो खालको हो मैले भन्न सक्छु। बाबालाई हामी सबै बच्चाहरूको मनको अवस्था, आत्मा कति शुद्ध भयो कि भएन, ऊ भविष्यको कुन पदको लागि योग्य बन्यो या बनेन, सबै बाबाले जान्नुहुन्छ। त्यसैले हामीलाई घरिघरि सम्झाउनुहुन्छ, बच्चे आफैलाई हेर, तिमीले पनि आफैलाई जान, तिमीले पनि आफैलाई हेर कि म के बन्न योग्य छु भनेर बुझ भन्दै सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौ यो निश्चय गर्नु छ। शरीरको नाताबाट हेर्ने हो भने कति धेरै प्रकारका नाताहरू छन्। शरीरलाई हेर्दाखेरि अनेकौं नाताहरू छन् भने आत्माको दृष्टिले हेर्यो भने नाता कति छ? मानिसहरूसँग हाम्रो नाता के छ? म आत्मा, अर्को व्यक्ति पनि आत्मा, म आत्मा पनि शिवबाबाको बच्चा, अर्को आत्मा पनि बाबाको बच्चा, आपसमा भाइ भाइ सकियो हैन? आत्माको नाता कति छोटो छ, जम्मा एउटा छ, समानता, भाइ भाइ, ज्योति स्वरूप आत्मा, अर्को पनि ज्योति स्वरूप आत्मा, सकियो। अब शरीरको रूपबाट हेऱ्यो भने के छ त? कति धेरै छ। बाबा भन्नुहुन्छ सङ्गम युगमा यो अलौकिक जीवनमा एउटा मात्र नाता राख, आत्मा भाइ भाइको, अरू नाताको भावमा जाँदै नजाऊ, गयौ भने फस्यौ। यो मेरो स्त्री हो, यो पति हो, यो छोरा हो, यो छोरी हो, यो दाई हो, यो भाइ हो, यो मामा, यो काका, यो चाचा, यो नाति नातिना, यो पलाती, यो साथी, फस्यो। मन फस्यो फसेन? त्यहाँ यसरी अल्झिएछ, यसरी अल्झिएको छ कि निस्किनै सक्दैन। अब त्यो निस्किनै नसकेर अल्झेको अल्झै गरेको आत्मा मुक्त हुन सक्छ त?
त्यसैले जम्मा एउटा नाता मात्र राख, आत्मा भाइ भाइ, म पनि आत्मा, दोस्रो व्यक्ति नि आत्मा, सकियो। हुन्छ त्यस्तो? अब यसमा दुवै पक्ष मिलाउनु पर्छ। मुखले सम्बोधन गर्ने बेलामा, बोलीचाली गर्ने बेलामा शरीरकै नाताले सम्बोधन गर्नु पर्यो, तर ठिक त्यति बेलै आत्माको नाता याद हुनु पर्यो। हुँदैन, हुन्न। त्यही भएर त त्यही मान्छेसँगै फसिरहेको, फसै गर्ने त अनि फसे फसे, त्यो निस्केला भन्नु नै छैन, कारण त्यहाँ छ हैन। जति बेला शरीरको नाता हैन हामीले सम्बोधन गर्छौँ त्यति बेला आत्मा याद हुनुपर्छ। पछि धेरै समयपछि अँ त नि सबै आत्मा हुन् भनेर मिल्छ? मिल्दैन। हैन, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौँ यो निश्चय गर्नु छ र बाबुलाई याद गरेर पुरा वर्षाको अधिकारी बन्नु छ। बाबाको याद गरेर पुरा वर्षाको अधिकारी बन्नु छ। दोस्रो पोइन्टमा अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन, आफ्नो लेनदेन कारोबारलाई घटाऊ। बुझ्नुभयो? लेनदेन कारोबार पाप आत्माहरूसँग धेरै नगर, घटाऊ, जति सक्यो घटाऊ। शरीर चलाउनको लागि मात्र कर्म गर। लिनु छ लिइहाल, दिनु छ दिइहाल। कसैसँग सापट लिएका छौ भने दिइहाल, कसैलाई दिएका छौ भने लिइहाल। आर्थिक कारोबारमा पनि, मनको अवस्थामा पनि कसैसँग जुटेका छौ भने छुटिहाल, कसैसँग पनि जुटेका छौ भने मनलाई छुटाइहाल। अर्को कोही तिमीसँग जुटेको छ भने नि उसलाई टुटाइहाल। मानसिक कारोबार पनि हुन्छ, आर्थिक कारोबार पनि हुन्छ, व्यवहारिक पनि हुन्छ। यहाँ धेरै कुरा छ हैन। जुनसुकै प्रकारका लेनदेनलाई पनि घटाउँदै घटाउँदै आफूलाई मुक्त बनाउनेतर्फ जाऊ। अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। अज्ञान निन्द्राबाट सबैलाई जगाउनु छ। अज्ञान निन्द्राबाट सबैलाई जगाउनु छ। शान्तिधाम सुखधाम जाने मार्ग बताउनु छ। शान्तिधाम सुखधाम जाने मार्ग बताउनु छ। आजको वरदानमा मन बुद्धिको एकाग्रताद्वारा, मन बुद्धिको एकाग्रताद्वारा सर्वसिद्धिहरू प्राप्त गर्ने, सर्वसिद्धिहरू प्राप्त गर्ने सदा समर्थ आत्मा भव। सदा समर्थ आत्मा भव। विस्तारमा छ। सर्वसिद्धिहरू प्राप्त गर्नका लागि एकाग्रताको शक्ति बढाऊ। यो एकाग्रताको शक्तिले सहज निर्विघ्न बनाइदिन्छ। मेहनत गर्ने आवश्यकता हुँदैन। एक बाबा दोस्रो न कोही, यसको सहज अनुभव हुन्छ। सहज एकरस स्थिति भन्दछ। सर्वका प्रति कल्याणको वृत्ति भाइ भाइको दृष्टि हुन्छ। तर एकाग्र हुनका लागि यति समर्थ बन जसबाट मन बुद्धि सदा तिम्रो अर्डर अनुसार चलोस्। स्वप्नमा पनि सेकेन्ड मात्र पनि हलचल नहोस्। बाबाले हामीलाई अनौठोको विधि सिकाउनुहुन्छ। एक सबैबाट अलग भएर एकाग्र भऊ र सबैलाई देऊ। हैन, सबैलाई दिनु छ, त्यसैले सबैभन्दा माथि जानु छ। सबैलाई दिनको लागि सबैभन्दा अलग हुनु छ। मन बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गर। स्वप्नमा र सेकेन्डमा पनि मन बुद्धि हलचल नहोस्। एक बाबा दोस्रो न कोही, यो सहज एकरस स्थिति तिमीमा अनुभव होस् र सबैको प्रति कल्याणको वृत्ति पनि रहोस्। सबैबाट छुट्नु पनि छ र सबैलाई दिनु पनि छ। हामी बाँधिएका छौँ भने सबैलाई दिन सक्दैनौँ। हामी सबैबाट छुटेर स्वतन्त्र भएका छौँ भने सबैलाई दिन सक्छौँ। बुझ्नुभयो? सबैको लागि राम्रो सोच्न तब सक्छौँ जब हामी कसैसँग पनि बाँधिएका हुँदैनौँ। जोसँग बाँधिएका हुन्छौँ उसलाई दिने त यो सामान्य कुरा हो। जसलाई आफ्नो मान्छौँ उसको लागि राम्रो सोच्ने त यो एकदम सामान्य कुरा हो। तर सर्वको लागि कल्याणको वृत्ति राख्नु यसको लागि सबैबाट अलग हुनुपर्दछ र बाबासँग मात्र मन बुद्धि एकाग्र हुनुपर्छ। स्लोगन, कमल पुष्प समान न्यारा रह्यौ भने, कमल पुष्प समान न्यारा रह्यौ भने प्रभुको प्यारको पात्र बन्नेछौ, प्रभुको प्यारको पात्र बन्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, आत्मरूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर पारेर सतोप्रधान बनाउनु छ, पानीको स्नानले होइन। अच्छा, ओम शान्ति।